का विष्णु प्रधानज्यू उपसभापति हुनुहुन्छ, उहाँलाई आफ्नो विष्णु प्रधानज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यसै गरी नेकपा एमालेका कृष्ण भण्डारीज्यू, त्यसै गरी नेकपा माओवादीका केन्द्र युवराज गिरीज्यू, राप्रपा अनिल कश्यपज्यू, नेकपा एमालेका प्रमुख प्रतिनिधि नेकपा एमालेका प्रमुख प्रतिनिधिज्यू,
अहिले हाम्रो नयाँ प्रश्न हाम्रो भाषेली युवा।
नयाँ नेपालका प्रतिनिधिज्यू हनिसा पाण्डे, प्रहरी प्रमुख जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी
ठिक छ।
भोला बहादुर रावलज्यू, नेपाल पत्रकार महासङ्घका गुल्मीका नवराज भूषालज्यू, विष्णु गौतमज्यू लगायत उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दै।
धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म किसन थापा, भार्सेली युवा सञ्जाल विश्व युवा सञ्जालको सदस्य किसन थापाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र खासमा चाहिँ हामीले अब तपाईँहरूलाई धेरै टाइम नलिकन सरस्वती हाम्रो कार्यक्रमको उद्देश्यको बारेमा हल्का ब्रिफिङ गर्न गइरहेका छौँ। यस गुल्मी भार्सेली युवा विश्व सञ्जाल भनेको एउटा हाम्रो यो गैर नफामुखी संस्था हो। यसले चाहिँ हाम्रो पुर्खौली थलो गुल्मी भार्सेमा चाहिँ हामीले चाहिँ केही गरौँ भनेर यो युवाहरूको जमात एकजुट भएर हामीले चाहिँ केही गर्न लागिरहेका छौँ। जस्तै अहिले चाहिँ हामीले लास्ट इयर पनि गत वर्ष पनि हामीले साइक्लिङ र प्याराग्लाइडिङ कार्यक्रमहरू गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ हामीले लास्ट इयर चाहिँ रिडीबाट चाहिँ हामीले साइक्लिङ यात्रा गरेर गुल्मी भार्सेसम्म चाहिँ हामीले साइक्लिङ गरेका थियौँ। र सम्भवतः त्यो पहिलोपटक साइक्लिङ यात्रा गुल्मी जिल्लामै सम्भवतः त्यो पहिलोपटक थियो। र अर्को हामीले प्याराग्लाइडिङ पनि गरेका थियौँ। प्याराग्लाइडिङ चाहिँ हामीले त्यो परीक्षण प्याराग्लाइडिङ गरेका थियौँ गुल्मी भार्सेमा। यो वर्ष चाहिँ अझ हामीले त्यो प्रोग्रामलाई अझ बृहत रूपमा कसरी सञ्चालन गर्न सकिन्छ, हामीले गुल्मी भार्सेलाई मात्र नभएर गुल्मी जिल्लालाई नै अथवा यो क्षेत्रलाई नै पर्यटन प्रवर्धन अथवा अरू अरू क्षेत्रमा चाहिँ टेवा पुग्छ कि भनेर चाहिँ खेलकुदको क्षेत्रमा पनि टेवा पुग्छ कि भनेर हामीले चाहिँ अझै बृहत तरिकाले कार्यक्रमहरू गर्न गइरहेका छौँ। यस वर्ष चाहिँ हामीले देशकै चर्चित व्यक्तित्व जसलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सबैले चिन्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले प्रत्यक्ष सहभागी गराएर हामीले कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। साइक्लिङ कार्यक्रमको लागि चाहिँ हाम्रो पुष्कर शाह सबैले चिन्नुहुन्छ होला, सायद उहाँ विश्व साइकल यात्री हुनुहुन्छ। उहाँले 150वटा देश 11 वर्ष लगाएर साइकल यात्रै गरेर उहाँले एउटा विश्व कीर्तिमान राख्नुभएको छ। हाम्रो देशको नेपालको झन्डा फरफराउँदै विश्व शान्तिको कामना गर्दै उहाँले विश्व यात्रा गर्नुभएको छ र पूर्णतः सफल हुनुभएको छ र नेपालको नाम चाहिँ उच्च राख्न सफल हुनु भइसकेको छ। त्यसै गरी हाम्रो अर्को हुनुहुन्छ प्याराग्लाइडिङमा सानुबाबु सुनार भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालको राष्ट्रिय प्रमुख प्रशिक्षक हुनुहुन्छ प्याराग्लाइडिङको। उहाँले पनि एउटा छुट्टै विश्व कीर्तिमान कायम गर्नुभएको छ। उहाँले सगरमाथा संसारको सबैभन्दा उच्च सर्वोच्च शिखर सगरमाथा चढेर त्यसबाट चाहिँ उहाँले प्याराग्लाइडिङ गरेर उडान गरेर ड्रप गर्नुभयो, तल झर्नुभयो। त्यसपछि लगत्तै फेरि उहाँले कायाकिङ गरेर लगभग 28 दिनको यात्रा तय गरेर संसारको सबैभन्दा उच्च सगरमाथा उच्च ठाउँबाट एउटा जर्नी त्यहाँबाट सुरु गरेर फेरि सबभन्दा तल समुद्री सतह जिरो लेभलमा गएर उहाँले आफ्नो एउटा ट्याक्स एउटा चाहिँ भनौँ न एउटा यात्रा चाहिँ इन गरेर एउटा छुट्टै कीर्तिमान बनाएर एउटा विश्व कीर्तिमान कायम गर्नुभएको छ। उहाँलाई 2012मा चाहिँ नेसनल जियोग्राफीबाट चाहिँ उहाँलाई अवार्ड पनि दिइसकेको छ नेसनल जियोग्राफीले। उहाँ अहिले चाहिँ के भन्छ अरे स्याङ्जाको सिरकोटमा चाहिँ उहाँले अहिले एउटा बाबु एडभेन्चर एन्ड प्याराग्लाइडिङ स्कुल भनेर सञ्चालन गरिराख्नु भएको छ। त्यो चाहिँ नेपालकै एउटा पहिलो र एउटा मात्र प्याराग्लाइडिङ स्कुल हो। त्यहाँको उहाँ चाहिँ प्रशिक्षक हुनुहुन्छ र नेपालको राष्ट्रकै प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ। उहाँहरूको प्रत्यक्ष सहभागितामा चाहिँ हामीले अहिले वृहत साइक्लिङ र प्याराग्लाइडिङ कार्यक्रमहरू आयोजना गर्न गइरहेका छौँ। र यस वर्ष गत वर्ष हामीले रिडीबाट साइकल यात्रा गरेका थियौँ भने यस वर्ष हामीले चाहिँ बुटवलबाट साइकल यात्रा हाम्रो करिब करिब हाम्रो 25 देखि 30 जनाको साइक्लिङ टोली हुन्छ। त्यसमा चाहिँ देशभरिका साइक्लिङ साथीहरू सहभागी हुन्छ। जस्तै काठमाडौँ नेपाल साइक्लिङ क्लब काठमाडौँबाट, पोखरा साइक्लिङ सिटी क्लब काठमाडौँ पोखराबाट, त्यसै गरी बुटवल साइक्लिङ सिटी बुटवलबाट, देशभरिका विभिन्न धरानबाट साइक्लिङ क्लब धरानबाट आउनुहुन्छ। देशका विभिन्न साइक्लिङ विभिन्न क्षेत्रबाट चाहिँ साइक्लिङ गर्ने साथीहरूलाई चाहिँ हामीले जमघट गरेर अहिले हामीले चाहिँ बुटवलबाटै यात्रा गरेर एक दिन 30 गते, यही चैत 30 गते चाहिँ हामीले रिडी आउने र रिडीमा बास बस्ने र 31 गते फेरि हामी बिहानै चाहिँ रिडीबाट चाहिँ प्रस्थान गरेर गुल्मीमा पुग्ने र 1 गते नयाँ वर्षको अवसरमा चाहिँ हामीले गुल्मी भार्सेमा चाहिँ प्याराग्लाइडिङ उडान गर्ने र 2 गते चाहिँ हामीले चाहिँ 1 गते पुनः फेरि हामीले गुल्मी भार्सेको हामीले एउटा जङ्गल छ या त्यो जङ्गलमा चाहिँ हामीले अहिले नयाँ रुट ट्र्याक गराएका छौँ, साइक्लिङ ट्र्याक जङ्गल डाउन हिल साइक्लिङ भनेर हामीले त्यहाँ एउटा नयाँ रुट सर्च गरेका छौँ, सर्वे गरेका छौँ। त्यो सर्च गरेको ठाउँमा चाहिँ हामीले डाउन हिल साइक्लिङ गर्दैछौँ। करिब त्यो 7 किलोमिटरको छ त्यो जङ्गलै जङ्गल हामीले साइक्लिङ गर्छौँ नयाँ वर्षको उपलक्ष्यमा। प्लस 2 गते चाहिँ हामीले पुनः फेरि भार्से हुँदै हामीले उता पैयापटा हुँदै बोक्सिङ हुँदै मिर्मी स्याङ्जाको मिर्मीमा गएर हामीले चाहिँ कार्यक्रमको अन्त्य गर्ने हाम्रो योजनाहरू रहेको छ। यसमा चाहिँ खासमा चाहिँ हामीले यो गर्नुको उद्देश्य अघि सरले भनिसक्नुभयो, यो गुल्मी भार्सेली युवा सञ्जाल कार्यालय बुटवल भन्नुभएको छ। यो हाम्रो कार्यालय अब खासमा के भन्दाखेरि हामी चाहिँ भार्सेली हो, खासमा हाम्रो ओरिजिन अस्तित्व, हामी ओरिजिनले हाम्रो पुर्खौली थलो भनेको भार्सेली हो, हाम्रो बाध्यता हो। हामी बाध्यतावश हामी चाहिँ बसाइसराई गरेर हामी चाहिँ तराई अथवा काठमाडौँ अथवा कोही युके हङकङ गरेर बसाइसराई गरेर जानुभयो। कारण के त उच्च शिक्षा दीक्षाको कारणले होला अथवा उचित त्यहाँ चाहिँ फेसिलिटीको अभावले गर्दा सर्चिङ त्यो एजुकेसनको कुरामा चाहिँ बसाइसराई गरेर जाने कुरा हो। जब कि गुल्मी भार्से भनेको तपाईँको 2007 सालमा चाहिँ त्यहाँ चाहिँ 10 क्लाससम्म चाहिँ एउटा शिक्षा प्रदान गर्ने एउटा गुल्मी भार्से माध्यमिक विद्यालय हो। यो क्षेत्रमै जब कि त्यहाँ स्कुलै थिएन, त्यहाँ चाहिँ एउटा चाहिँ शिक्षाको ज्योति फैलाउने त्यो ठाउँ हो।
हरिवती
जब कि त्यो ठाउँमा चाहिँ अहिले 10बाट चाहिँ 11 हुन सकेको छैन। अब 10सम्म त पढ्छन् त्यहाँको विद्यार्थीहरू, 10 पढेपछि कहाँ जाने त?
नगरपालिका
अब छैन ठाउँ, अब जानु पऱ्यो बसेर तराई जानु पऱ्यो, बुटवल जाने अथवा काठमाडौँ जाने, बसाइसराई गर्ने पढ्न जान्छन् अनि उतै पछि उतै गएर बसाइसराई गरेर उतै सेटल हुन्छ।
सिंहदरबार
त्यस भए हुनाले गाउँमा चाहिँ अहिले दिन प्रतिदिन एउटा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि बसाइसराई गर्ने क्रम चाहिँ बढिरहेको छ। यो अवस्था आइसकेको छ कि अब गाउँमा चाहिँ रित्तिने अवस्था आइसक्यो।
शिवधनुष
गाउँमा चाहिँ मान्छे मर्दाखेरि मलामी बोक्ने चाहिँ युवाहरू छैनन्। यस्तो अवस्था भोलिको दिनमा अझै पनि त्यहाँ भएका युवाहरू अथवा त्यहाँ भएका जनसमुदायहरू अझै पनि बसाइसराई गर्नु क्रमबाट चाहिँ रोकिनुहुन्छ कि त्यही स्वरोजगारीको अवसरहरू सिर्जना हुन्छ कि त्यहाँ सम्भावनाहरू धेरै छ।
खर्चबहादुर शाह, सत्यवती,
जस्तै त्यहाँ चाहिँ अब तपाईँको पर्यटकीय दृष्टिकोणले जब अब हामीले चाहिँ एउटा सम्भावनाको ढोका खोलिसकेका छौँ, जस्तै प्याराग्लाइडिङ भयो, साइक्लिङ भयो, पर्यटकहरू अब आउनु सुरु गरेका छन्।
हरिप्रसाद चन्द्रकोट गाउँपालिका,
अस्ति भर्खर तपाईँको एक महिना अगाडि, एक महिना पनि भएको छैन, जर्मनबाट 6-7 जनाको प्याराग्लाइडिङ टोली आएर त्यहाँ प्याराग्लाइडिङ उडान गरिसक्नु भएको छ।
गोर्खाली गिरी गाउँपालिका,
अरू अरू पर्यटकहरू आउने क्रमहरू त्यहाँको विशेषता भनेको हिमालहरू प्राकृतिक रूपमा, ऐतिहासिक रूपमा, धार्मिक रूपमा चाहिँ एकदम सम्पन्न ठाउँ हो।
चक्रनाथ गाउँपालिका,
हिमालहरू त्यहाँबाट हिमालहरू पुरै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्णहरू सबै हिमालहरू हामी त्यहाँबाट देख्न पाउँछौँ। अब त्यसपछि त्यहाँको तामाखानी, ढुङ्गाखानी, त्यसपछि गएर तपाईँको त्यहाँको चाहिँ 2200 2400 राजाहरूको चाहिँ दरबारहरू, त्यो ऐतिहासिक महत्त्वहरू, त्यहाँको झुलेनी भनौँ न एउटा मन्दिरहरू, कालिका देवी मन्दिरहरू, त्यहाँको चाहिँ अरू बौद्ध स्तूपाहरू अझै पनि छ, जसले चाहिँ पर्यटनहरूलाई एट्र्याक्सन गर्न सक्छ।
शेरबहादुर कुँवर, मोती गाउँपालिका, सिमकोट, दिलीप आचार्य, सोनाली, दिलीप
अथवा त्यहाँको कृषिजन्य वस्तुहरू जस्तै किवीहरू, नस्पातीहरू, अब सुन्तलाहरू भयो, यस्तो यस्तो कुराहरू उत्पादित छ, तर त्यसले बजार पाइरहेको छैन।
पानीपत,
यदि पर्यटक अथवा बाहिर इन्टरनल अथवा एक्सटर्नल पर्यटकहरूलाई हामीले चाहिँ त्यहाँ भित्राउन सक्यो भने कम्तीमा पनि त्यहाँको मान्छेहरूले स्वरोजगारको अवसर सिर्जना हुन्थ्यो र भोलिको दिनमा चाहिँ यो बसाइसराई गर्ने क्रमहरू रोकिन्थ्यो कि अथवा बसाइसराई गरेर गइसक्नु भएको मान्छेहरू हामी जस्तो युवाहरू पनि त्यहाँ सम्भावनाको खोजी छ, त्यहाँ सम्भावना छ, त्यहाँ गएर हामी पनि आफ्नो लाइफ सर्भाइभ गर्न सक्छौँ, बसेर आफ्नो जीविका उपार्जन गर्न सक्छौँ भने फेरि ब्याक टु भाषे हाम्रो आफ्नै पुर्ख्यौली थलोमा आएर हामीले केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले यो संस्था स्थापना गरेर यो कार्यक्रमहरू सञ्चालन गर्न लागेका छौँ।
युवराज बर्मा, यिनीहरूलाई पनि मैले सर्टिफिकेट दिइसकेको छु। उनीहरू चाहिँ अघि सबै ल्याएर ल्याएर सावित्री गाउँपालिका बाबु छ। त्यसमा कार्यरत मध्ये चाहिँ एउटा प्रधान हिजो इन्जिसक्यो, कामहरू गर्दै गरिरहेको छ। त्यो दिएको छ विद्यालयमा आउनु।
र यसमा चाहिँ खास यो हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि सम्पूर्ण तर्फबाट हामीलाई चाहिँ सहयोगको आवश्यकता पर्ने भएको हुनाले हजुरहरू समक्ष पनि हामीले विशेष सहयोगको अपेक्षा गर्दछौँ। हामीले चाहिँ यसमा चाहिँ अझ चुनौतीपूर्ण कुराहरू भनेको आर्थिक पक्षहरू हो। आर्थिक पक्षमा चाहिँ हामीलाई लगभग 4-5 लाखको बजेट छ। यसमा चाहिँ हामीले साइक्लिङ साथीहरूलाई लजिङ फुडिङदेखि लिएर ट्रान्सपोर्टेसन, त्यसमा चाहिँ फर्स्ट एडको सर्भिसदेखि सबै कुराहरू हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई चाहिँ एकजना व्यक्ति हङकङबाट श्री कुलबहादुर बुढाथोकीज्यूले चाहिँ हामीलाई चाहिँ टाइटल स्पोन्सरसिप भनेर 1.5 लाख रुपियाँ दिनु, एउटा व्यक्तिले हामीलाई 1.5 लाख दिनुभएको छ। हामीले चाहिँ यत्रो धेरै सङ्घ संस्था छ, हाम्रो यो टुरिज्ममा यत्रो काम गरिरहेको छ, विकास भनेर जीविस छ, यो हाम्रो के विभिन्न हाम्रो राज्यको निकायहरू छ। अब उहाँहरूले चाहिँ हामीलाई के सहयोग गर्ने त? उहाँहरूकोबाट पनि हामीलाई अपेक्षा छ। तपाईँहरू अन्य सङ्घ संस्थाहरूबाट, उहाँहरूको संस्था अथवा व्यक्तिगत रूपमाबाटै उहाँहरूले हामीलाई के सहयोग गर्नुहुन्छ? हामीलाई आर्थिक अथवा नैतिक अथवा कुनै पनि सहयोग हामीलाई चाहिँ स्वीकार्य छ। किन भन्दाखेरि यो संस्थाले चाहिँ भोलिको दिनमा चाहिँ त्यहाँ चाहिँ गुल्मी जिल्लाको चाहिँ थाप्ले भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो गुल्मी नभएर लुम्बिनी अञ्चलको सबैभन्दा अल्पो लेक हो। सायद थाप्ले रेसुङ्गा भन्यो भने सबैले चिन्छ, थाप्ले भन्यो भने कसैले पनि चिन्दैन। त्यो भनेको लगभग 2500देखि 2600 मिटरको रेन्जमा छ समुद्री सतहदेखि। अब त्योलाई चाहिँ ओझेलमा पऱ्यो, त्यसलाई खै त प्रचार प्रसार गरे यहाँको चाहिँ टुरिज्म बोर्डले, यहाँको राज्यको निकायहरूले खै त त्यसमा चाहिँ ध्यान केन्द्रित गरेको। हामीले चाहिँ त्यहाँ भ्यू टावर भनेर चाहिँ भ्यू टावर सञ्चालन गर्ने भनेर युवाहरू जमर्को बसेको छौँ। हिजोको दिनमा नि बस्नुभयो, बजेट पऱ्यो, के के भयो, त्यो धेरै कुराहरू छ। अहिले हामीले अझै पनि युवाहरूले के गरिन्छ कि गर्न सकिन्छ कि भनेर भ्यू टावरको कुराहरू आएको छ। त्यहाँ भ्यू टावर गर्ने, म्युजियमहरू निर्माण गर्ने, जसले गर्दाखेरि चाहिँ पर्यटनहरू चाहिँ टुरिस्टहरू चाहिँ एट्र्याक्सन होस् र आन्तरिक तथा बाह्य टुरिज्महरू चाहिँ आएर चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा सर्भाइभ गर्नलाई सजिलो होस्, हाम्रो स्थानीय युवाहरूलाई चाहिँ स्वरोजगारीको अवसरहरू सिर्जना होस् भन्दै अब यसमा चाहिँ हामीलाई बजेट मेनली 4-5 लाखको यो बजेटको हाम्रो इस्टिमेट छ। अरू स्पोन्सर जस्तै प्लेटिनियम स्पोन्सरसिप हाम्रो 1 लाखको छ, जस्तै अरू डायमन्ड स्पोन्सरसिप भनेर 75,000को छ, गोल्डन स्पोन्सरसिप भनेर हाम्रो 50,000को छ र सिल्भर स्पोन्सरसिप भनेर 30,000को छ। हामीलाई अहिलेसम्म सहयोग भनेको एकजना व्यक्तिले 1.5 लाख रुपियाँ मात्र दिनुभएको छ। हाम्रो एक महिना पनि टाइम, लगभग एक महिनाको टाइम छ। अब अन्य चाहिँ हामीलाई स्पोन्सरसिपहरू अझै आवश्यकता परिरहेको छ। हामीलाई चाहिँ तपाईँहरूबाट के सहयोग गर्न सक्नुहुन्छ, जे जे सक्नुहुन्छ त्यो सहयोग चाहिँ हामीलाई प्रदान गर्नुहुनेछ भन्ने एउटा विश्वास आशा व्यक्त गर्दै म यो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यूलाई। यसै गरी मैले नेपाली काङ्ग्रेसका उपसभापतिलाई
गरौँ है, अब इन्ट्रेक्सन गरौँ। अब यहाँ चाहिँ के भने अहिले प्रस्तुतिबाट आयो है, अब प्रस्तुतिबाट आएको बेला के भने विभिन्न रूपबाट एङ्गलबाट भन्न पनि सकिन्छ। अब त्यो सम्भवतः उहाँहरूको पनि चाहिँ चाहना चाहिँ भार्से भनेको एउटा चाहिँ अन्ततोगत्वा देशको एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थल बनोस्, त्यसको लागि के के गर्नुपर्छ, कसको ठाउँबाट कसरी यसको चाहिँ पर्यटकको हिसाबले चाहिँ कसरी चाहिँ यसको व्याप प्रवर्धन गर्ने, त्यहाँसम्म चाहिँ पुग्ने चाहिँ एक्सेस कसरी बनाउने, कहाँबाट छन् त्यसको एउटा चाहिँ मास्टर प्लान बनाउने, अनि त्यहाँबाट बजारीकरण गर्ने। मेन त बजारीकरणको समस्या हो कि अब उहाँहरूले चाहिँ अहिले साइक्लिङ गर्नुभयो, साइक्लिङ गरेको आधारमा मात्रै भएन, हाम्रो टुरिस्ट भनेका चाहिँ पर्यटकहरू आन्तरिक पर्यटक कसरी भित्राउन सकिन्छ, बाह्य पर्यटक कसरी भित्राउन सकिन्छ। पर्यटक आएन हो, हामी आफै चाहिँ वर्षको चाहिँ कार्यक्रमहरू पनि मात्रै गत वर्ष आएर कार्यक्रम गरेपछि त्यसको प्रभावले कति आएछ त्यो चाहियो। र अनि त्यहाँ चाहिँ अब यदि पर्यटक आउँदाखेरि पर्यटकलाई चाहिँ रहन बस्नलाई चाहिँ होमस्टे सञ्चालन गर्न सकिन्छ कि, यी कुराहरू पो हो त। अब अहिले यहाँ त के आयो भनेदेखि प्रस्तुति गर्ने हामीले यति गऱ्यौँ, अब जीविसाले के सहयोग गर्ने छ थाहा हो, त्यो चाहिँ कुरा चाहिँ उहाँले सोध्नु ठिकै। तर के भनेदेखि बजेट भनेको कुरो चाहिँ सीमित हुन्छ जहिले पनि, हाम्रा चाहिँ कामहरू आकाङ्क्षाहरू असीमित हुन्छन्, सीमितबाट असीमित चाहिँ पूर्ति गर्दै जाने हो। र अब उहाँ चाहिँ यसमा चाहिँ अब जीविसा अलिअलि साथी भन्नु होला, अब जीविसा पनि खल्तीमा जति आयो त्यति चाहिँ कुबेरको ढुकुटी जस्तो छ चाहिँ नसिद्धिने होइन, सबै ठाउँ चाहिँ मिलाउनु पर्ने होला। यस्तै गरी चाहिँ रुरुरे सुङ्गा क्षेत्र संरक्षण तथा पर्यटन विकास समिति छ। अब यसले चाहिँ के भनेदेखि अब सरकारले चाहिँ पहिचान गरेर यी दुईवटा ठाउँलाई चाहिँ हेरिसकेको छ, तर यसले के भने सहयात्रीको रूपमा त्यहाँ जान सक्छ कि सक्दैन। र अब कमसेकम चाहिँ यो पर्यटक यहाँ सुरु गर्दाखेरिमा गुल्मीवासीहरूले पहिले चाहिँ कसले सुरु गर्ने त, गुल्मीवासीहरूले नै एकपटक भार्से पुगौँ देखौँ, अनि आफ्ना चाहिँ मान्छे चाहिँ आफ्ना चाहिँ चिनेका आफूसँग सम्पर्क भएका मान्छेहरूलाई यसो चाहिँ गरौँ, त्यो किसिमले चाहिँ जाने हो। त्यही किसिमको कुरामा चाहिँ अन्तरिक्ष क्रिया गरेर चाहिँ चाहिँ ती कुराहरू पहिल्याउने र आगामी अब निकट उहाँहरूको चाहिँ साइक्लिङ र प्याराग्लाइडिङ गर्ने कार्यक्रम छ। त्यसलाई चाहिँ अब हामीहरूको तर्फबाट चाहिँ कतिपय सम्पूर्ण सबै कुराहरू गएर आर्थिक अवस्थामै ठोक्नु चाहिँ हुँदैन। कसैले कुनै काम गर्ने चाहिँ सबै काम चाहिँ पुरै ए टु जेड काम चाहिँ मागी मागी काम चल्दैन र चाहिँ त्यसो छ। त्यो हुनाले चाहिँ कति चाहिँ सहयोग हुन सक्छ, यस्तो छ, यसमा सहयोग दिनुहोस्, हामी यतिसम्म चाहिँ हामी छौँ, त्योभन्दा बाहेक चाहिँ अरूले गर्ने भन्ने पनि आउनु पऱ्यो नि। अब यहाँ चाहिँ नि अब यी कार्यक्रममा तिनीहरू त्यसै आउला छलफल गर्दाखेरिमा चाहिँ मेन चाहिँ के भने भार्सेको चाहिँ यस कारण यो पर्यटकीय स्थल छ। यहाँ चाहिँ नि हाम्रो चाहिँ भौगोलिक पर्यटन यस किसिमले छ। अब प्याराग्लाइडिङकै हेरौँ, अब प्याराग्लाइडिङ के छ भने पोखरामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बित्तिकै अब काम चाहिँ छिटै सुरु होला भन्ने छ। त्यहाँ चाहिँ प्याराग्लाइडिङ अब अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नाम चलेको भने त्यहाँ हुन सक्दैन। त्यो चाहिँ यहाँ कसरी ल्याउने, सबले आफ्नो आफ्नो तर्फबाट कसरी गर्ने, यी कुराहरूमा जानु पर्यो। अब अहिले चाहिँ
के फिल हुन्छ त भन्दाखेरि जिल्लामा यो जिल्ला स्तरीय बनाउन सकिएन कि भन्ने हुन्छ भने मैले उहाँहरूलाई आफै नै के भने भने एउटा प्रोग्राम जिल्ला स्तरमा गरौँ न त, किनभने भारसे त गुल्मीको पुँजी हो, तपाईँहरूको मात्रै होइन, तपाईँहरू जन्मेको कारणले तपाईँहरूको आफ्नो पुर्खौली थलो भएको कारण जति चासो चिन्ता छ, हामी त्यही गुल्मीमै रहेर राजनीति गर्ने, सामाजिक क्षेत्र त्यहीँ रहेर व्यापार व्यवसाय गर्नेहरूलाई त यसको प्रगति र उन्नतिसित त झन् धेरै सरोकार छ। त्यसरी एउटा कार्यक्रम यस्तो गरौँ कि यो तपाईँहरूकै कार्यक्रमलाई सार्वजनिक गरौँ। अहिले यो तपाईँहरूको स्तरमा र त्यही यो साहसिक खेल क्षेत्रमा रुचि राख्नेहरूसित मात्रै छ त। अहिले हामीले गुल्मीका सबै सरकारवालाहरूसँग एकचोटि पुर्याइदिउँ न त तमघासमा अन्तर्क्रिया कार्यक्रम राखेर त्यसको लागि बरु तपाईँहरूको उहाँहरू फेरि सबै व्यवसायी भएका कारणले गर्दा व्यवसायमै स्थापित मान्छेहरू नै भएका कारणले तपाईँहरूको टाइम पुग्दैन भने हामीले बरु जिल्लाबाट सहजीकरण कोअपरेसन गरौँला, तपाईँहरू पनि आएर आफ्ना कुरा राख्नुहोस्, जिल्लाको स्थिति पनि बुझ्नुहोस् भन्ने हिसाबले पनि मैले अलिकति कुरा गरेको थिएँ र संयोगले अलिक ढिला ढिला भयो भने हामी जुट्यौँ। फेरि आज समय सन्दर्भमा कार्यक्रम धेरै जुट्दिनाले प्रसङ्ग फरक पर्नाले भयो। र यहाँ उहाँहरूको पनि जस्तो सिधै अब अभिव्यक्ति आदि इत्यादि यस्तो फोरमहरूमा सञ्चालन नगरेका कारणले केही मिसयुज भयो होला। खासमा केही सेयरिङ मात्रै होइन, आर्थिक त उहाँहरूको अहिले पनि सोच आफै उठाएर गर्ने नै थियो, ए कहीँ माग्यो गर्ने प्रपोजल बनाउनेतिर सोचै छैन थिएन। केही व्यक्तिहरू जो युके गर्छन्, लन्डन गर्छन्, विभिन्न हिसाबको हिसाब व्यवसायमा गर्छन्, उहाँहरूबाटै लिएर चलाउने रहेछ। त्यसो नगरौँ, हाम्रो विभिन्न निकायले पनि यसो गर्न सक्छ, यसको लागि साझा बनाउने कोसिस गरौँ भनेर भनिएको थियो र उहाँहरू आउनुभयो। यो यति भए पनि हामीलाई जानकारी भयो, मिडिया मार्फत जिल्लाको एउटा कार्यक्रम हुन्छ, यसलाई अझ सहभागितामूलक बनाउन सकिन्छ। र उहाँहरूले त्यो हामीसँग इन्फर्मली भनेको अब एक दिन हामी रेडीमा बस्नुपर्छ, त्यो 40-50 जनाको ग्रुप हुन्छ र पिस पिसमा हामीलाई ऊ चाहिँदैन, जस्तै त्यहाँको आवासको व्यवस्था कसैले मिलाइदिए भन्ने भएपछि मैले रुरु रेसुङ्गासँग सरोकार भएका साथीहरूसँग पनि गरेँ, ठिक छ एक दिनको आवास हामी गर्न सकिन्छ। उहाँहरू अहिले हामी भेट नभए पनि उहाँहरू अहिले काम विषयले बाहिर हुनुहुन्छ, बिस्कुनेमा आउनु भएको छ कि इन्फर्मेसन होला, कति लाग्छ एक दिनको आवास बराबरको हामी स्पोन्सर गर्न सकिन्छ। रुरु रेसुङ्गा फेरि फिक्स कार्यक्रम छन्, लास्ट आवरमा भयो, सुरुमै भएको भए अहिले तपाईँहरूले राख्नु भने आगामी कार्यक्रममा फेरि राख्न सकिन्छ, किनभने वैशाख जेठ असार भनेको त फिक्स टाइम हो, कोही कुनै निकायसित जगेडा बजेट हुँदैन। त्यसो भएर हामीले त्यो आवासको मिलाउन सकिन्छ भनेको छ। यस्तै अब पत्रकार महासङ्घले यसलाई प्रचार प्रसार गरेर सहयोग गर्ने भयो, हामीसँग उद्योग वाणिज्य सङ्घ छ होइन, उसले पनि अब के कतै तरिकाले गर्न सक्छ। अब जिल्ला विकास समितिको फोरममा नि हामी सबै छौँ, थोरै धेरै आफ्नो सहभागिता जनाउने स्तरमा हुनसक्छ, यसरी थोरै थोरै पार्टिसिपेसन हुनसक्छ। तर तपाईँहरूको खर्चको ठुलो भार अहिले भर्खरै आएर फेरि त हुँदैन र तपाईँहरूको अपेक्षा नै हो जस्तो मलाई लाग्दैन, किनभने हामी हिसाबले हेर्दा
त्यो चाहिँ होइन, हामीले जस्ट सेड्युल जानकारी गरा हो।
हामीले नयाँ ट्र्याक पनि खोल्न चाहिरहेको छ यो साइक्लिस्टहरूले।
यही हिसाबले अरू गुल्मी गैर सरकारी संस्था महासङ्घ पनि हामी भनेका थियौँ, उहाँहरू पनि हुनुहुन्छ, गुल्मी यातायात व्यवसाय सङ्घ छ, जससँग आफ्नो व्यवसायको नि प्रमोट हुन्छ, व्यवसायको पनि प्रचार हुन्छ नि, उहाँहरूसँग त विभिन्न क्षेत्रका खेलाडीहरू एकै ठाउँमा आउने हो, उहाँहरूको पनि विभिन्न हिसाबले प्रचारमा त खर्च भइरहेको छ व्यवसायीहरूको।
यिनीहरूको ग्रुप ग्रुप हरेक महिना ग्रुपमा टुर जान्छ यिनीहरू चाहिँ। उनीहरूलाई नयाँ नयाँ ट्र्याक चाहिन्छ। गएर बसेको दुई दिन बस्यो भने पनि 20-30 हजारमा खर्च
त्यो उद्योग वाणिज्य सङ्घले आफ्नो व्यवसायहरूलाई परिवर्तन गर्न सक्छ, गुल्मी यातायात समिति छ, अरू विभिन्न फोरमहरू हुँदै अलिकति केही गऱ्यो भने यो फोरमले उहाँहरूलाई थोरै त टेवा पुग्छ भन्ने मलाई विश्वास छ। यही हिसाबले छलफललाई अलिक संक्षेपीकरण गर्दै जाने र अरू केन्द्रित गर्दै जाँदा सजिलो होला।
अपेक्षा राख्नु स्वाभाविक हो।
हजुर, एकदम।
संयोगवश हामी माननीय छन्त्याल कृष्णबहादुर छन्त्यालज्यूसँगै भार्से पुग्ने अवसर मिलेको थियो होइन, भार्से पुगिसकेँ म।
ए हजुर हजुर,
त्यहाँ जाँदाखेरि लगभग धेरै जनसङ्ख्या त बसाइसरेर एकदम पातलो बस्ती भएर रहेछ।
एकदम एकदम समस्या धेरै छ।
किनभने मान्यज्यू जाँदा हामी मुस्किलले 25-30 जना जति थियौँ मुस्किलले। अनि अनि त्यहाँ होमस्टेको एकदमै राम्रो सम्भावना छ।
हजुर
त्यसपछि तपाईँले जुन थाप्ले लेक भन्नुभयो त्यहाँसम्म हामी पुग्यौँ, त्यसलाई ट्रेकिङ बनाउन पनि सकिन्छ, रुट बनाउन सकिन्छ, एकदम राम्रो छ त्यो होइन।
हजुर हजुर
अब त्यसलाई कसरी बढाउने भने एउटा योजना नै चाहियो, कार्ययोजना हुनु पर्यो। कसले कहाँबाट सहयोग गर्ने त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यसलाई कसरी बनाउने हो। होमस्टे हुन्छ, त्यहाँ ट्रेकिङ गर्छ भने आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्नेछ। अर्को जुन बजेटको कुरा आयो, भार्सेको कुरा त छोडौँ, गुल्मीमा पर्यटक आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो बस्ने होटेलहरू कम छन्। अहिले भर्खर एभरग्रिन भन्ने खोलिएको छ अरे, त्यो कस्तो छ थाहा छैन मलाई, तर एउटा राम्रो होटेलहरूको कमी छ। अनि मलाई होटेल व्यवसायको साथीहरू आएर चाहिँ हामी होटेलको कुकलाई गत वर्ष नि दिवस थोरै सहयोग भएको रहेछ, कुकलाई तालिम दिँदैछौँ, सहयोग गर्नुहोस् भन्दा मसँग बजेट छैन, किनभने युवराज सरले अलरेडी मलाई क्लियर गरेर सजिलो बनाइदिइसक्नु भएको छ। किनभने हाम्रो बजेट चाहिँ सबै कार्यक्रममा फिक्स छ, कतैबाट यता उता सार्ने अवस्था छैन, सबै फिक्स छ। हामीले तपाईँलाई यहाँ मलाई दिन मन लाग्यो, किनभने युवा वर्ग हो, एकदम लाग्नु भएको छ जिल्लाको प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि लाग्नु भएको छ, यो सकारात्मक छ, प्रशंसा तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि छ। तर त्यति हुँदाहुँदै म एकदमै सकारात्मक हुँदाहुँदै पनि मैले तपाईँलाई यहाँ पैसा छ यति दिन्छु भन्न सक्ने अवस्था छैन, किन सबै कार्यक्रममा हाम्रो विनियोजित भइसकेको अवस्था छ। अब हेर्दाखेरि कोही भयो भने हामी त्यो चाहिँ छौँ सहयोग गर्नलाई होइन। अहिले चाहिँ सबै कार्यक्रममा भएको हुनाले यहाँबाट मैले तपाईँलाई यति दिन्छु भन्ने अवस्था चाहिँ छैन। र यो जुन एडभेन्चर गेमहरूको कुरा गर्नुभएको छ होइन, एकदम राम्रो सोच छ, एकदमै प्रख्यात विश्व प्रख्यातै व्यक्तिहरू ल्याउनु भएको छ। अझ सुरुमै परिचय गरेर अगाडि अन्तर्क्रिया बढाए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अहिले चाहिँ कार्यक्रमको नाम चाहिँ परिचयात्मक छ, हामी परिचय नै छोडिरहेछौँ अहिले होइन। ल यसको लागि चाहिँ तपाईँहरूलाई शुभकामना छ जुन काम अगाडि बढाउनु भएको छ होइन। गुल्मीलाई नेपाल विश्वमै चिनाउनको लागि, पर्यटन प्रवर्धन गर्नलाई होइन, यो भनेको अल्टिमेटली हाम्रो यहाँको स्थानीय रोजगारी पाउने हो होइन। त्यस हिसाबले नि अगाडि बढ्नुहोस्, यो सरकारवर्गले सक्दो सहयोग सबैबाट हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई शुभकामना छ, कार्यक्रम राम्रो होस्।
मैले थोरै कुरा राखेँ, धेरै कुरा हुन्छ, किनभने ठ्याक्कै युवराजीले भनेकै कुरा मलाई चाहिँ मेमो भयो। किनभने नि तपाईँले गत साल चाहिँ प्रोग्राम गर्नुहुन्थ्यो, त्यहाँ आउनुहुन्थ्यो, गरेर फर्किने बढी ट्रेन्ड थियो नेपालमा। यद्यपि अहिलेसम्म थाहा थिएन मलाई व्यक्तिगत रूपमा त थाहा थियो, किनभने म त्यहाँका साथीहरूसँग म चाहिँ कन्ट्याक्टमा रहिरहने कारणले चाहिँ म धेरैपल्ट भारसी पनि गएको छु। तर मैले सङ्कटलाई कहिले काहीँ कुरा पनि गर्थेँ, तपाईँले यत्रो प्रोग्राम गर्नुहुन्छ जिल्लामा कहिले थाहा हुँदैन भनेर भने पनि थिएँ। तर खुसी लाग्यो आज चाहिँ तपाईँले चाहिँ यो उद्देश्यले जसरी आउनुभयो। यद्यपि एक्सपेक्ट हुन्छ, त्यो आश गर्नु स्वाभाविकै हो। अब त्यसलाई कति ठाउँबाट गर्न सकिन्छ सकिन्न, हाम्रो सहयोग रहिरहने नै छ। अब फेरि यो एडभेन्चरको विषयमा वास्तवमा विश्वविख्यात ल्याउँदाखेरिको बेनिफिट पनि हुन्छ कहिलेकाहीँ, त्यो टुरिज्मको उसको लागि सेक्टरबाट पनि बेनिफिट हुन्छ र तपाईँले अब कहीँ स्पोन्सर खोज्नलाई पनि त्यो प्लस पोइन्ट हुन्छ। अब स्पोन्सर खोज्नलाई चाहिँ अलि न्यारो चाहिँ नहुनुहोस्, अलि ब्रोड सेन्समा जानुहोस्, किनभने अब ठुल्ठुलो कम्पनीहरू पनि यसमा इन्भेस्ट गर्न सक्छन्, खास गरी टुबोर्ग जस्ता अरू ठुलो कम्पनी मल्टिनेसनल कम्पनीहरू जसले यो इन्भेस्ट गर्न सक्छन्, तर एक्सेस कतिको पुग्छ भन्ने चाहिँ मेजर कुरा हो। त्यसो भएर यो टाइम चाहिँ छोटो छ, यसलाई चाहिँ तपाईँले अलिकति हेर्नुपर्ने नै हुन्छ। अब जिल्लामा युवराजीले भने जस्तै हामी के गर्न सकिन्छ, यद्यपि तपाईँले एउटा सदरमुकामै एउटा टिम बनाएर त्यो जिम्मा दिनुभयो भने अझ बेटर हुन्छ, किनभने उसले चाहिँ कम्युनिकेट गरिरहेको छ।
कार्यक्रम अलिअलि कार्यक्रम त भेटनरी कतिको सङ्ख्या परिरहेको त्यसले नपुग्ने ठुलो ठाउँ क्षेत्र एउटा नपुग्ने हो, नत्र त्यहाँ तपाईँको अब सिलाम त्यहीँ छ, बाघको सिन्की कहाँ पाइन्छ भने भारती मात्रै पाइन्छ, किवी खेती त्यहीँ छ, भट्ट त्यहीँ छ, सब छ त त्यहाँ त।
पछि त्यहीँबाट लिएर आएको
पर्सि त्यहीँबाट ल्याएका हामीले भने त्यो चाहिँ एकदम त्यसलाई त्यतिलाई सपोर्ट गर्न सक्यो भने त त्यसरी भाषा जानु पर्छ हो जानुपर्छ भन्ने बनाइयो भने त बन्दै त छ, तर अलि ढिलो भयो। तर चाहिँ तपाईँले जति सोच्नु भने अब हामी यहाँ बसेका मान्छेले अब हामीले त धेरै क्षेत्र हुनेछ कि तपाईँले स्पेसली भाषा सोचेर आउनु हो भने त्यसलाई हामीले के सपोर्ट गर्न सकिन्छ, अब हामी उद्यम महासङ्घको तर्फबाट के सकिन्छ, अथवा भोलिका दिनहरूमा त्यहाँ भएकालाई बजारीकरण पो गरिदिने हो कि अथवा यहाँबाट अरू कुराहरूलाई केही सपोर्ट गर्न सकिने हो कि। तर त्यो चाहिँ तपाईँको एकदम यो समयमा आएको छ अथवा अलि चाँडै आइदियो भने राम्रो हुन्थ्यो। त्यो तपाईँले ल्याएको कुरो धेरै राम्रो छ। यसलाई अब त्यो तपाईँले भनेको त्यो खेल प्रवर्धनको साथसाथै यी कुराहरूलाई पनि बढाउँदै गयौँ भने यी पनि पाइयो भयो बेला पाइयोस् कि अब हामी गएको अलिकति भट्ट लिन पनि अनि यो त उहाँ पावर पठाउने, यो उहाँ पठाउने, उहाँ पठाउने भनेर अलिक के अरे गरे त हुन्छ, त्यहाँ गर्ने मान्छे नभएर सब जग्गा बालो सकेर गऱ्यो भने हुन्छ। तर त हामी उत्साह हो, जति पैसाको त केही मतलब छैन मान्छेलाई त अहिले त।
हामी एकपटक भारत जाँदा 30,000 भन्दा कम तिरेर आएन।
हामी एकचोटि भारत जाँदा 30-35 हजारको किउबीदेखि सिलामदेखि बाको सिन्की होइन त्यति गरेर 30-40 हजार रुपियाँ किनेर लिएर आउँछौँ एउटा जिपमा गयौँ भने यसैलाई प्रमोट गऱ्यो भने व्यापारिक हिसाब त ठुलै कुरो हो, त्यहाँका मान्छेको पनि हुन्छ।
को सामान ल्याएर
यी सबै कुरो सोच्नु, यसका लागि तपाईँलाई धन्यवाद छ। उद्योग वाणिज्यहरू भोलिका दिनमा गर्न पर्ने सहयोगलाई हामी तयार छौँ है। यो कुरो राम्रो कुरा हो, एकदम म पोजिटिभ।
अब त्यसलाई चाहिँ एउटा पर्वको रूपमा अगाडि बढाउन खोज्नुभएको तपाईँले प्रत्येक वर्ष गर्नुहोस्, तर खासमा चाहिँ तपाईँको
हजुर, अहिले चाहिँ पर्व त्यसरी गर्न थालेको।
न्युयोर्कमा जहिले पनि हुन्छ।
मिडियामा पनि बाहिर धेरै गएको विषयवस्तु होइन यो।
कहाँ होइन, गत वर्ष मैले उहाँलाई कन्जुसाइ नगर्नुहोस् भनेको हुँ कि होइन, उहाँ तपाईँलाई मैले फोनबाटै भने कन्जुसाइ नराख्नुहोस्, नगर्नुहोस्, हामीलाई बोलाउनुहोस् भने हो कि।
गत वर्ष गएको तपाईँले यो के हो भने अलिकति मिडियामा प्रचार गर्नु त लाखौँ मान्छेले हेर्ने हो नि, होइन, करोडौँ मान्छेले हेर्ने थाहा पाउने कुरा हो।
हजुर,
यसलाई मिडिया साइडतिर अलिकति कन्जुस तपाईँले पनि नगर्नुहोस् होइन।
गत वर्ष चाहिँ हाम्रो प्रेम सरले चाहिँ सपोर्ट गर्नुभएको थियो।
अब हाम्रो तर्फबाट पनि पुरा सहयोग हुन्छ, हाम्रो कन्जुसाइ हुन्न।
हजुर,
तर स्थलगत रूपमै गएर भिडियो
र जति तपाईँको यसलाई मिडियामा प्रचार गर्न सकियो प्रत्येक वर्षको 2-4 वर्षपछि त तपाईँको न्युज नआए पनि त्यहाँ मान्छे जम्मा हुन थाल्छन् कि।
हो एकदम।
फाउन 7 गते रेडियो रेसुङ्गाको वार्षिक उत्सव गर्न यहाँ मान्छे आफै आउँथ्यो कि पहिला, पछि उसले छोडे, मान्छे आएन होइन।
जस्तो
वा धनबहादुरजीले चाहिँ त्यत्रो त्यो अवरोध लगाउनु पर्छ, त्यसै त्यही हेर्न पनि मान्छे आउँछ
त्यस्तो केही
त्यो हेर्न पनि
आउँछ, त्यो त्यत्रो मिहिनेत गर्नुपर्छ।
होइन। त्यो किवीदेखि लिएर फर्सी, त्यहाँको फर्सी पनि मिठो छ कि अन्त होइन, हरेक चिज त्यहाँ छ, मान्छे पाउँछ।
राम्रो रहेछ।
माथिको त्यो लेक पनि एकदमै त्यहाँ घुम्ने खालको छ, सबै कुराहरू छ। अब मिडियामा कन्जुसाइ नगर्नु।
हामीलाई गत वर्ष प्रेम सरले सपोर्ट गर्नुभएको थियो, उहाँलाई धन्यवाद।
यसपालि चाहिँ मैले के भन्न चाहन्छु भने विशेष रिपोर्ट अथवा डकुमेन्ट्री बनाउने, देश विदेशसम्म पुर्याउने, त्यसका लागि एउटा कुनै संस्था उद्योग वाणिज्य सङ्घ या नेपाल पत्रकार महासङ्घले सपोर्ट गरोस्। हामी क्यामेरा लगेर 3 दिनै बस्छौँ, दिनदिनैका हामी त्यही अपडेट गर्छौँ, साराले देख्छ कि। त्यही आग्रह गर्दछु। अब म महासङ्घले गर्छ कि अथवा उद्योग वाणिज्य सङ्घले गर्छ? अध्यक्षज्यू, यसपालि चाहिँ तपाईँहरूले एउटा डकुमेन्ट्री बनाउनलाई सपोर्ट गरिदिनु पर्यो त्यहाँको।
ठिक छ, हामी सल्लाह गर्छौँ त पनि ठिक छ, होइन, ठिक छ। वार्षिक डकुमेन्ट्री बनाएर के सपोर्ट गर्न सकिन्छ हामीले गर्छौँ, केही छैन। आइसकेलाई महोत्सवमा फेरि त्यसलाई अरू प्रमोट गर्ने कुराहरू फेरि गरौँला, अब गरिन्छ त्यो त। पहिला पनि हामीले त्यो अखरोटलाई ल्याएर यहाँ उ गरेका प्रथम गुल्मी महोत्सवमा चाहिँ हामीले यहाँ ल्याएर त्यसलाई प्रचार गर्न सकिन्छ कि भनेर फेरि निःशुल्क स्टल दिएर उहाँलाई व्यवस्थापन गरेर राखेका हौँ। तर हामी नबुझेको भएर कम भयो बाहिर, होइन, बुझेका मान्छे थिएनौँ।
मैले एउटा कुरा भन्न राख्न चाहेँ। अब एउटा पार्टीको तर्फबाट यहाँ उपस्थिति भइरहँदा पनि म जिल्ला खेलकुद विकास समितिको अध्यक्षको नाताले पनि यो युवासँग सरोकारको विषय भएको नाताले मैले केही कुरा राख्न चाहेँ। सर्वप्रथम त म यो भारतीय युवा समाज विश्व सञ्जाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो आदरणीय विष्णु दाई अनि युवराज सरले भने जस्तो यहाँहरूले विगतमा पनि कार्यक्रमहरू गर्दै जानुभयो। यो हामीलाई अब यहाँ सबैले भन्नुभयो, हामीले जानकारी पनि चाहिँ भएन र सिङ्गो एउटा अहिलेको अवस्थामा यो जिल्ला खेलकुद विकास समितिले समग्र एउटा यो खेलाडीहरूकोबाट कुनै पनि इभेन्टहरूमा चाहिँ एउटा चाहिँ राष्ट्रिय कीर्तिमान हासिल गर्दै गइरहेको छ। अहिले सातौँ राष्ट्रिय गेममा पनि खेलकुद विकास समिति गुल्मी अगाडि रहेको छ र यसै सन्दर्भमा जुन चाहिँ एउटा यो गुल्मी जिल्लाकै एउटा धार्मिक पर्यटकीय यो स्थलको यो सुन्दरता विकास गर्नको लागि यहाँले जुन उद्देश्य राखेर यो जुन यो साइक्लिङ र प्याराग्लाइडिङको कार्यक्रम राख्नुभएको छ, यसको चाहिँ भव्यतम सफलताको शुभकामना दिन चाहन्छु। र यसमा हामीले यहाँहरूले यस्ता कार्यक्रमहरू राख्दा एउटा युवासँग जुन चाहिँ एउटा जिल्ला खेलकुद विकास समिति पनि युवा तथा खेलकुद मन्त्रालय मातहतको संस्था भएको नाताले र यसले युवाहरूलाई यहाँका खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरामा हामीले पनि राष्ट्रिय खेलकुद परिषदसँग युवा तथा खेलकुद मन्त्रालयसँग हामीले समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसर्थ यो कार्यक्रममा यहाँहरूले सकेसम्म जिल्ला खेलकुद विकास समितिलाई पनि एउटा हामीलाई पनि एउटा कुनै सहयोग गर्ने अवसर, एउटा समन्वय गर्ने एउटा अवसर दिनुभयो भने हामी यहाँहरूको चाहिँ यो कार्यमा हामी अग्रसर हुनेछौँ र आउँदा दिनहरूमा पनि यहाँहरूले चाहिँ हामीसँग समन्वय गर्नु एउटा भावनाको पनि विकास हुन्छ। यसर्थ यहाँहरूले चालेको कदममा हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट पनि सहयोग रहनेछ भन्ने म यति कुरा राख्न चाहेँ। धन्यवाद।
जस्तो एलडिओ साहबले भन्नुभयो रकम छैन, सिद्धिया छ भन्नुभयो। तपाईँहरूले चाहनुभयो भने आगामी वर्ष छुट्याउने गरी उहाँहरूले ऋण काढानी त गर्न सक्नुहुन्थ्यो नि त।
आगामी वर्ष जीवीसँगै
एउटा
अब जिल्ला परिषदै हुँदैन, जिल्ला
हुन्न।
ए परिषदै हुँदैन।
समन्वय समिति हामी समन्वय गरिदिन्छौँ, हामी समन्वय गर्न सक्छौँ होइन।
अब यो कुरामा कुरा हुँदैन।
बजेटको कुरा चाहिँ अब हामी गर्दैनौँ,
होइन, यस्तो हो, एलजी सरले भने जस्तै हामी यहीँ छौँ, सबै दलका यहाँ छौँ,
यही छौँ,
हामी राजनीतिक दलका यही छौँ।
सबैजना यहाँ उद्देश्य के पनि हो भने हामी एउटा खोजी गरेर शीर्षक थोरै धेरै यो टिमलाई, यो प्रोग्रामलाई कहीँ न कहीँ हाम्रो सेयरिङ हुन्छ।
खोजी गर्छौँ, त्यही त पोजिटिभ छौँ।
यो जिल्ला विकास समितिको पनि गर्न सकिने ठाउँहरू छन्, त्यो हामी खोजी गरौँला।
त्यो सँगै मैले भने नि
लगायत टिम गइदिए पनि सहयोग भयो कि,
होइन होइन, ठिक छ, खोजी पनि गर्ने, जाने कि खोजी पनि गर्ने भन्नु।
उपस्थिति भइदिए पनि सहयोग भयो, हामीले खोजे खोजे
त्यहाँ गए पनि सहयोग भयो कि, भाषाको बारेमा मिठो बोले पनि सहयोग भयो,
पत्रकार साथीहरूले न्युज लेखिदिनु भने त्यो नि सहयोग हो, त्योभन्दा ठुलो सहयोग के हुनसक्छ र, होइन?
त्यो त सबभन्दा ठुलो सहयोग हो। उता 10-20 हजार दियो भने त त्यो ठुलो सहयोग हो न्युज त।
त्यही त।
टिमहरू आउँछ। यसमा 12 जनाको टिम आउनुहुन्छ उहाँ। र यसमा के छ भने सम्पूर्ण जाँचहरू चाहिँ त निःशुल्क हुने नै भयो। यसको साथसाथै मुटुको समस्या भएकोलाई इसिजी, इकोकार्डियोग्राम र शङ्का लागेको व्यक्तिलाई ब्लड सुगर पनि जाँच, यो चाहिँ पुरै निःशुल्क रूपमै सम्पूर्ण सेवाहरू हुन्छ। र यो गङ्गालालबाट चाहिँ यो गुल्मीमा यो पहिलोपटक हामीले चाहिँ ठुलो प्रयासपछि हामीले चाहिँ यहाँ लिएर आउँदैछौँ। र यसमा चाहिँ के भने कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै कुराहरू नबुझेर निःशुल्क शिविर भन्ने बित्तिकै सामान्य शिविर हो, यो चाहिँ भइरहेको छ भन्ने उसमा पनि जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ पत्रकार मित्रहरूको चाहिँ ठुलो सहयोगको चाहिँ हामीले अपेक्षा लिएका छौँ। किनभने यहाँहरूले चाहिँ प्रचार प्रसार गर्दाखेरि यो सम्पूर्ण सेवाहरूलाई पनि जानकारी दिएर प्रचार प्रसार गरिदिनु भयो भने कतिपय गङ्गालालमा पुग्न नसक्ने बिरामीहरूले पनि यहाँ त्यो सेवाहरू लिन पाउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएर हामीले चाहिँ अहिले हामीले पत्रकार मित्रहरूलाई चाहिँ पनि हामीले आह्वान गरेका थियौँ र चाहिँ यसलाई आउनुभएको छ। र यसलाई चाहिँ सूचना प्रचार प्रसार गर्ने क्रममा एउटा समाचारकै रूपमा पनि सम्प्रेषण गरेर यहाँहरूले राखिदिनु भयो भने त्यसबाट धेरैभन्दा धेरै बिरामीहरूले सेवा पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
कति गते सबै बताइदिनुहोस् न विवरण।
र यो चाहिँ 73 साल चैत्र 5 गते शनिबारको दिन बिहान 7 बजेदेखि हामी जाँच्न सुरु गर्छौँ र त्यो दिन दिनभरि नै जाँच्ने क्रम जारी रहन्छ। र उहाँहरूको भनाइअनुसार 1000जना भन्दा 1000देखि 1500सम्मलाई उहाँहरूले चाहिँ सहज रूपमा जाँच्न सक्छौँ, हामी 12 जनाको टिम छौँ भनेर हामीलाई खबर पठाउनु भएको छ।
के के रोगको उपचार हुन्छ?
यसमा चाहिँ खास गरी चाहिँ हामीले चाहिँ मुटु सम्बन्धी मात्रै हुन्छ र चाहिँ अब यसमा के हुन्छ भने जस्तो प्रेसरको औषधि खाइराखेको बिरामीहरूलाई पनि मुटुमा असर परेको हुनसक्छ, अनि डायबिटिजहरू भएको बिरामीहरूलाई पनि यता असर परेको हुनसक्छ। उहाँहरू सबैको चाहिँ जाँच हुन्छ। यसमा चाहिँ फिजिसियन डाक्टर साहबहरू पनि सँगै भन्ने भएको हुनाले त्यो सम्पूर्ण जाँच चाहिँ हुन्छ, निःशुल्क, सम्पूर्ण निःशुल्क हुन्छ।
निःशुल्क हुन्छ।
स्थान चाहिँ
स्थान नेपाल नेत्रज्योति सङ्घको हाम्रो यहीँ प्राङ्गणमै हुन्छ, आँखा उपचार केन्द्रमै।
आँखा उपचार केन्द्र
र यसमा चाहिँ 3 ठाउँबाट बिरामी जाँच्ने कार्य हुन्छ र चाहिँ अरू इको, कार्डियोग्राम, इसिजी यिनीहरूको लागि र ब्लड सुगरको लागि हामी भित्र छुट्टै आवश्यकता अनुसार
आवश्यकता हुन्छ।
छिमेकी जिल्लावासीमा आउन सके,
छिमेकी जिल्लावासीहरूलाई पनि आउन सक्नुहुन्छ।
त्यही उहाँले जुन कुराहरू अहिले भर्खरै राख्नुभयो, हाम्रो सब यो नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मी शाखाको यो यसको अनुरोधमा वास्तवमा चाहिँ यो शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट यो चाहिँ चैत्र 5 गते 2073 साल चैत्र 5 गते शनिबारको दिन 12 जनाको टिम, डाक्टर साहबहरूको टिम चाहिँ यहाँ गुल्मी जिल्लामा मलाई लाग्छ शहीद गङ्गालालबाट आउने पहिलो पटक हो यो। यसभन्दा पहिला हामीले चाहिँ गौतम बुद्ध मुटु हस्पिटलबाट चाहिँ यो मुटुको जाँच चाहिँ प्रायः ल्याएको थियौँ, तर अहिले चाहिँ शहीद गङ्गालालबाटै चाहिँ यो टिम आउनु लागेको पहिलोचोटि हो यो गुल्मी जिल्ला। र अहिले चाहिँ यसले चाहिँ उक्त रक्तचाप, त्यसै मुटु सम्बन्धीका विभिन्न प्रकारका रोगहरू र त्यस्तै गरेर चाहिँ यो डायबिटिजका रोगीहरूको समेत पनि तिनैजनालाई हामीले चाहिँ यसरी चाहिँ उपचार दिनेछौँ। र यसमा चाहिँ इसिजी, इको समेतको चाहिँ मुटुको लागि भन्ने हो भनेदेखि चाहिँ डायबिटिजको लागि सुगर जाँच, ब्लड सुगर जाँचको चाहिँ सुगर जाँचको पनि हुन्छ।
कसैलाई केही कुरा राख्नु छ कि?
त्यो अब मुटु सम्बन्धी भनेपछि मुटु सम्बन्धीमा कोरोनरी हार्ट डिजिज भयो, त्यसपछि गएर तपाईँको अब इस्केमिक हार्ट डिजिज भयो, एन्जाइना पेक्टोरिस भयो, हाइपरटेन्सन भयो, त्यसपछि गएर तपाईँको चाहिने क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरू भयो। यी सम्बन्धी सम्पूर्ण चाहिने मुटु सम्बन्धी रोगहरू वरिष्ठ डाक्टर, विशिष्ट डाक्टरहरूबाट, विशेषज्ञहरूबाट यहाँ हेरिन्छ।
ए, निकै महँगो बिमार पनि हो कि क्या यो?
यो भन्दा अब हामीले उहाँ काठमाडौँ गयो भने उहाँलाई सजिलै भेट्न सक्दैनौँ, त्यत्रो डाक्टरहरू आउनुहुन्छ उहाँ।
केही नामहरू पनि छन् डाक्टर साहबहरूका?
डाक्टरहरूको नामहरू।
मेन यसको स्किल त के भन्दाखेरि स्क्रिनहरू अब यहाँ आएर रोगहरू पत्ता लाग्यो भनेदेखि त्यसलाई निःशुल्क रूपमा उपचार जसले गर्न सक्दैन त्यसको लागि मेन उपचार त्यो हो। यहाँ त्यस्तो खालको रोगी पत्ता लाग्यो, अपरेसन गर्नुपर्ने कुराहरू, औषधि खाने कुराहरूलाई यहीँ लिएर जान्छ एक महिना लगभग वर्ष दिनलाई चाहिँ भन्ने कुरा पनि भइरहेछ। भएन भने त्यसको लागि अपरेसन गर्ने चिजलाई यहाँ लिएर जाने कुरा हो।
बिहान 7 बजी सुरु हुन्छ।
7 बजीबाट सुरु। डाक्टर साहबको नाम
लाइन लाग्ने त अलिक छिटो पनि आउन सक्नुहुन्छ होइन?
हजुर हजुर,
लाइन लाग्ने त छिटो
लाइनमा त 6 बजेदेखि नै हुन्छ।
टेन्ट राख्ने त 4 बजे बेलुका राख्ने त।
के हुन्छ अलि बिरामी अलि मोटा मान्छेको छुट्टै लाइन हुन्छ।
होइन, यहाँ चाहिँ एउटा
ल
विशेष गरेर चाहिँ हामीले तिनवटा लाइनहरू लगाउनेछौँ, एउटा पुरुषको लाइन, एउटा महिलाको लाइन र अनि चाहिँ वृद्धहरूको लाइन, त्यो अलग्गै हुनेछ। तिनवटा लाइनहरू अलग अलग हुन्छ।
अहिले हामी यो पत्रकारसँग भेटघाट प्लस हाम्रो सुरक्षा प्रमुखहरूसँग यो शिविर सञ्चालनलाई व्यवस्थित कसरी गर्ने भन्ने विषयमा पनि हामी अहिले बसिरहेका छौँ। यो जुन हाम्रो शिविर व्यवस्थापन गर्नको लागि हाम्रो नेपाली सेनाले हाम्रो टेन्ट को व्यवस्थापन गर्नेछ, त्यस्तै पालहरूको व्यवस्थापन गर्नेछ। त्यस्तै हामीलाई चाहिँ हाम्रो नेपाल प्रहरीबाट, सामुदायिक प्रहरीबाट हाम्रो लाइनहरू व्यवस्थापन गर्नको लागि पनि सहयोग मिल्नेछ र त्यस्तै हाम्रो सशस्त्र प्रहरी बलबाट पनि लाइन मिलाउनको लागि उहाँ हाम्रो स्वयंसेवाको रूपमा उहाँहरू आउनुहुनेछ। उहाँहरूले हामीलाई बिहानदेखि बेलुकीसम्म नै हामीलाई सहयोग गर्नुहुनेछ। र म वास्तवमा हाम्रो मिडिया मार्फत सबैलाई के जानकारी गराउन चाहन्छु भने यो जुन निःशुल्क शिविर हो यसमा कुनै पनि पैसा लाग्दैन र हामीलाई जुन गुल्मीमा रहेका रेडियोहरूले जुन सूचना प्रवाह अथवा हाम्रो सूचनालाई प्रसारण गरेर सहयोग गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि म यो समाचारको रूपमा फेरि पनि आयो भने यो जुन अब गुल्मीवासी अथवा छिमेकी जिल्लाका मुटुसँग सम्बन्धित रोगीहरूले यसको लाभ लिनुहुनेछ। र यसको लागि वास्तवमा पर्सि जुन 5 गते शिविर हुँदैछ यसको लागि डाक्टर विशाल केसीको नेतृत्वमा उहाँ डिएम हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ डाक्टर दीपक लिम्बू, त्यस्तै डाक्टर भरोसा सिमखडा, अनि त्यस्तै डाक्टर अजिता केसी, डाक्टर प्रज्ञा सिलवाल, डाक्टर शिल्पा सिमखडा लगायतको डाक्टरको टिम हुनेछ भने उहाँसँग सिस्टरहरू पनि सँगै फेरि सहयोगको लागि आउनुहुनेछ। हामीले उहाँले भनिसक्नुभयो इकोकार्डियोग्राम, इसिजी लगायतका सेवाहरू हामीले दिनेछ भने स्क्रिनिङको लागि डाक्टरहरू बाहिर बसेर जुन आवश्यक परेका बिरामीहरूलाई भित्र पठाउनुहुनेछ र सम्पूर्ण बिरामीहरूलाई यो सेवाको लाभ लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसमा हामीले सम्भव भएसम्म औषधिहरू पनि निःशुल्क दिने भन्ने हाम्रो जुन प्लान छ, सम्भव भएसम्म हामीले औषधिहरू पनि निःशुल्क दिनेछौँ र सम्पूर्ण सेवाहरू चाहिँ पूर्ण रूपमा निःशुल्क भएको जानकारी पनि म गराउन चाहन्छु। म अर्को फेरि अलिकति छुट्यो, जस्तो हाम्रो पानीको व्यवस्थापनको लागि हाम्रो सत्यसाई केन्द्रबाट हाम्रो महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरू आउनुहुनेछ। उहाँले हाम्रो वृद्ध वृद्धहरूलाई व्यवस्थापन पनि उहाँहरूले गर्नुहुनेछ, किनभने उहाँहरूलाई मायाको खाँचो हुनेछ र पानीको व्यवस्थापन पनि उहाँहरूले गर्नुहुनेछ। त्यस्तै हाम्रो रेसुङ्गा बहुमुखी क्याम्पसबाट पनि स्वयंसेवकको रूपमा विद्यार्थीहरू आउनुहुनेछ भने डिमान्ड युथ क्लबबाट पनि भाइ बहिनीहरू आएर यहाँ सहयोग गर्ने कार्यक्रम पनि छ। तमघास टेक्निकलबाट हामीलाई अब जुन नाम लेख्नको लागि मेडिकल पर्सनहरू, मेडिकल विद्यार्थीहरू आएर पनि हामीलाई सहयोग गर्नुहुनेछ। खास
झन्डा आउने गरी झन्डाले काम गर्नुभएछ।
खिच्ने पनि कालो, बस्ने पनि कालो झन्।
दाइ, यो पेनड्राइभमा छ तपाईँको।
जुन तपाईँहरूले आज पत्रकार सम्मेलन गर्नुभयो, पार्टीका सह इन्चार्ज सुदर्शन बरालजी, तपाईँहरू 12वटै स्थानीय निकायमा गरिएका अधिवेशनबारे जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा चाहिँ सर्वप्रथम गुल्मी जिल्लामा स्थानीय तह पुनर्गठन जुन भएको छ त्यसअनुसार हाम्रो पार्टीको तर्फबाट 2वटा नगरपालिका, 10वटा गाउँपालिका गरी 12वटै स्थानीय तहमा हाम्रो यो फागुन 29 गते कालीगण्डकी गाउँपालिकाको सम्मेलनपछि सबैमा सम्पन्न भएको छ। यसमा म यो सबै जानकारी गराउन चाहन्छु। त्यसरी सँगसँगै आजै स्थानीय तह कार्यान्वयनमा गएको छ। सरकारको तर्फबाट 12वटै गाउँपालिका र नगरपालिकाहरूमा आजबाट त्यसको कार्यान्वयन गरिएको छ। त्यसमा हामीले हाम्रो पार्टीको तर्फबाट संविधान सभामा सङ्घीयता र स्थानीय तहलाई सुदृढ गर्ने, अधिकार सम्पन्न गराउने जुन हाम्रो कार्यक्रम थियो त्यसअनुसार आजदेखि कार्यान्वयन भएकोमा हामीले हाम्रो जिल्ला पार्टीको तर्फबाट हर्ष प्रकट गरेका छौँ। र तेस्रो नम्बरमा चाहिँ केही दिन अगाडि हाम्रो गुल्मी जिल्लामा जो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा भएको घटना पाइप काण्ड सम्बन्धमा जुन छलफल भएको छ, बहसहरू चलेका छन्, त्यसको सन्दर्भमा हाम्रो जिल्ला पार्टीको ध्यान आकर्षण भएको छ र दोषीमाथि कारवाही गरियोस् भन्ने हाम्रो माग रहेको छ। यी विषयहरूलाई जानकारी गराउनका लागि नै हामीले यो पत्रकार सम्मेलनको आज आयोजना गरेका छौँ।
जस्तो अब यति बेला महिलालाई नेतृत्व तहमा पुर्याउनको लागि जुन पार्टीबाट पहल हुनुपर्ने हो, तपाईँहरूको कतिवटा जस्तो यो जिल्लाभरका वडाहरूमध्ये कतिवटाबाट महिला त्यहाँको अध्यक्ष भएको पाउनुहुन्छ?
हाम्रो यो गाउँपालिकामा पदाधिकारीमा एकजना महिला अनिवार्य रहनुपर्ने हाम्रो पार्टी विधानले व्यवस्था गरेको छ। जसअनुसार सबै गाउँ र नगरहरूमा 5 जना पदाधिकारीभित्र नै महिला रहनुभएको छ। पहिलो कुरा, कतिपय ठाउँमा सचिव, सहसचिव, कोषाध्यक्ष, उपाध्यक्ष यसरी रहनुभएको छ। भने वडा अध्यक्षको रूपमा चाहिँ हाम्रो यो मुसिकोट नगरपालिका अन्तर्गत साबिकको आप्चोर गाविस जुन वडाको रूपमा अहिले रहेको छ, त्यसको वडा अध्यक्षको रूपमा चाहिँ सावित्रा खरेल रहनुभएको छ। यसरी एकजना मात्र वडा अध्यक्ष रहनुभएको छ। तर सबै गाउँपालिका र नगरपालिकामा अनिवार्य रूपमा एक एकजना महिला पदाधिकारीभित्र रहनुभएको छ।
तपाईँहरू त 93वटै वडामा पुग्नुभयो। चुनावप्रति जुन स्थानीय तहको निर्वाचनप्रति जनतामा कतिको उत्सुकता छाएको पाउनुभयो?
एउटा उत्साहको लहर छ। पहिलो कुरा चाहिँ हाम्रो पार्टीको पनि तलसम्म हाम्रो पार्टी कार्यक्रम गएको हुनाले पार्टीको पक्षमा पनि जनलहर उर्लेर आएको छ भने सँगसँगै 20औं वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुन लागिरहेको यो वातावरण देखेर सबै राजनीतिक दलसँग आबद्ध वा आबद्ध नभएका सबै जनसमुदायहरूमा आफैले छानेको जनप्रतिनिधि आउने उत्साहको लहर छ भने जिल्ला डिभिजन कार्यालय लगायत धेरै ठाउँहरूमा जनताको सेवा सुविधाका लागि धाउनु पर्ने स्थितिको अन्त्य हुँदै सरकारका सबै निकायका सुविधाहरू गाउँघरमा आफ्नो घर दैलोमा आउने जुन अधिकार सहितको गाउँपालिका बन्दैछ, त्यसको कारणले पनि जनसमुदायमा एउटा उत्साह छाएको हामीले पाएका छौँ।
तोकिएको मितिमा निर्वाचन होला भन्नेमा कति ढुक्क हुनुहुन्छ?
हामी विश्वस्त छौँ। अहिले देशव्यापी रूपमा नै यो स्थानीय तहको निर्वाचन हुने लहर आएको छ र मलाई जहाँसम्म लाग्छ मधेससँग सम्बन्धित राजनीतिक दलहरू पनि उहाँहरू ढिलो चाँडो यसमा समर्थन गर्ने अवस्थामा पुग्नुहुन्छ भन्ने लाग्छ र कुनै न कुनै रूपमा यो वैशाख 31 गते तोकिएको निर्वाचन कुनै पनि हालतमा सम्पन्न हुने वातावरण बन्दैछ। त्यसमा हामी विश्वस्त छौँ र जसको तयारीका लागि नै गुल्मी जिल्लामा हाम्रो पार्टीले सर्वप्रथम स्थानीय तहको वडासम्म हामीले पार्टी सङ्गठनलाई चुस्त दुरुस्त गराएका छौँ र स्थानीय निर्वाचनको लागि पूर्ण तयार अवस्थामा हाम्रो पार्टीलाई राखेका छौँ।
कुनै त्यस्ता वडा छन् जहाँ मतदानै गर्नु पर्यो?
अहिले सामान्यतया हामीले यो अरू धेरै तहको निर्वाचन हुने भएको हुनाले अहिले हाम्रो चाहिँ निर्वाचन भएन। सबै गाउँपालिका र वडाहरूमा सहमतिकै आधारमा चाहिँ यी नेतृत्वहरू निर्वाचित भएका छन्। त्यस कारणले निर्वाचितै गर्नुपर्ने अवस्था चाहिँ रहेन, तर लामो छलफल, रस्साकसी, वाद विवाद हुने क्रम चाहिँ सम्मेलनका स्वाभाविक प्रक्रिया हुन् र त्यहाँसम्म चाहिँ पुगेर स्वस्थ बहस र छलफलकै बिचबाट सर्वसम्मत नेतृत्वहरू चयन भएका छन्।
अहिलेको जुन पाइप प्रकरण छ, निकै चर्चामा छ, धेरै पछि मात्रै मुख खोल्नुभयो तपाईँहरूले, किन?
हामीले त्यसलाई राजनैतिक रूपमा छुट्टै मुख खोल्नु पर्ने आवश्यकता पहिले ठान्नौँ र हामीले अहिले पछिल्लो चरणमा यो प्रकरण अलिकति तन्किँदै गइसकेपछि खास गरिकन खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय स्वयंले यसको बारेमा मुख खोल्छ भन्ने हामीले ठानेका थियौँ। यसका कार्यालय प्रमुखले एउटा सरकारको जिम्मेवार पदमा रहेको कर्मचारी हाकिमका हिसाबले उहाँले नै यसलाई सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने हामीले ठानेका थियौँ। तर उहाँले त्यसो गर्नुको बदला एउटा खास राजनीतिक पार्टीको उद्देश्य पूर्ति गर्ने साधनको रूपमा उहाँ लाग्न खोजेको जस्तो सरकारी सामानहरू अथवा सरकारको धन गलत ढङ्गले दुरुपयोग हुने खतरा हामीले देख्दै गएको र यसलाई चाहिँ राजनीतिक इस्युमा लगेर अनि अनियमितता रोकिने वा साँठगाँठ वा त्यो मतलब प्रकारको एउटा ढाकछोप हुन्छ भन्ने खतरा महसुस गरेको हुनाले हामी बोल्न बाध्य भएका हौँ। अन्यथा यो खानेपानी कार्यालयका हाकिम जो बालमुकुन्द श्रेष्ठ हुनुहुन्छ उहाँले नै स्पष्ट पार्नुपर्ने कुरा हो। किनभने उहाँले अहिलेसम्म स्पष्ट नपारेको देख्दा कि विगतदेखि नै उहाँ कसैको चाहिँ यस्तो मतियार त हुनुभएको थिएन। सिङ्गो खानेपानी सरसफाइ डिभिजन कार्यालय त्यसरी खास राजनीतिक पार्टीको स्वार्थमा प्रयोग भइरहेको त छैन भन्ने आशंका अलिक बढ्दै गएको हुनाले यसलाई सत्य तथ्य बाहिर आओस् भन्ने हिसाबले मात्रै हामीले बोल्न चाहेका हौँ। अन्यथा त्यो कार्यालयले स्पष्ट पारेको भए वा जिल्ला प्रशासन कार्यालय जो अनुगमन गर्छ उसले स्पष्ट पारेको भए हामीले त्यो कुरालाई त्यति ठुलो रूपमा फेरि लिएका थिएनौँ।
जस्तो तपाईँले त पत्र पत्रिका पनि हेर्नुभयो होला, टेलिभिजन हेर्नुभयो, अनलाइन हेर्नुभयो, जुन न्युज आएको छ त्यस सम्बन्धको न्युज आएको छ, त्यो न्युज पक्कै पनि हेर्नुभयो। तर केही पक्षले पत्रकारहरूले झुट लेखे भनेर गाली गलौज गर्ने काम पनि गरेका छन् सामाजिक सञ्जालहरूबाट। के झुटै लेखे भन्ने लाग्छ तपाईँलाई?
होइन, झुट लेख्यो वा सही लेख्यो भनेर कसैले भन्नुभन्दा पनि तथ्य हाम्रो सामुन्नेमा छ कि अनियमित ढङ्गले लगेदै गरेका पाइपहरू जिल्ला प्रहरी कार्यालयमा छन्, जिल्ला प्रशासनले छानबिन टोली गठन गरेको छ, खानेपानी सरसफाइ डिभिजन कार्यालयमा तालाबन्दी भएको छ, खानेपानी सरसफाइ डिभिजन कार्यालयले यो प्रयोजनको लागि पाइप यहाँ जाँदै थियो भनेर स्पष्ट पार्न सकेकै छैन भनेपछि त्यससँग सम्बन्धित समाचारहरू जो बाहिर आए त्यो झुट हुने भन्ने कुरै भएन नि। त्यो को को मान्छेहरू त्यसमा संलग्न थिए, कसरी के नियतबाट लगेको थियो त्यो पाइप भन्ने बारेमा आएका विषयहरू चाहिँ तथ्यमूलक नहुन सक्छन् आदि इत्यादि हुन सक्छन्। तर जुन पाइप चाहिँ अनियमित ढङ्गले गएको छ, पाइप त लगिएकै त छ त आखिर, अन्यत्र पनि सडक खनिएको छ इत्यादि गरेको त्यहाँ चाहिँ विवाद छैन। तर जो दुई तिन चाहिँ ट्र्याक्टर पाइपहरू जो ढङ्गले बाहिर रहस्यमय ढङ्गले बाहिर निस्के त्यसको बारेमा त छानबिन चलेकै छ। त्यसो भएको हुनाले जो समाचारहरू त्योसँग सम्बन्धित समाचार छन् ती झुट भन्ने भन्दा पनि त्यसलाई कसैले गलत ढङ्गले बरु ढाकछोप गर्न खोजेको म आभास पाउँछु। अन्यथा त्यो समाचारहरू सही ढङ्गले नै सम्प्रेषित भएका छन् र मैले फेरि पनि भन्छु, यसबारेमा तथ्यसहित बोल्न सक्ने र बोल्नै पर्ने निकाय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय र त्यसका कार्यालय प्रमुखले हो। उहाँले नबोलेको हकसम्म अरू कसैले जान्ने भएर त्यो चाहिँ सदुपयोग हुँदै थियो भनिरहनुको कुनै तुक छैन। यहाँ चाहिँ पत्रकारले गलत लेखे आदि इत्यादि लेखे भनेर भन्नुको कुनै म अर्थ देख्दिनँ। कि त ती भन्ने मान्छेहरू कार्यालय प्रमुख हुन्, उहाँहरूले पाइप बाँडिरहनु भएको छ र त्यसको विवरण दिन सक्नुहुन्छ भन्नु पर्यो। अन्यथा कार्यालय प्रमुख नबोलुन्जेलको हकसम्म त्यहाँ अनियमितता भएकै छ, गलत भएकै छ र जुन ढङ्गले त्यसको समाचार बाहिर ल्याइयो त्यो सही छ। जनताले सुसूचित हुन पाउने अधिकारको हामी सम्मान गर्दछौँ।
हस्, धन्यवाद। अब यो पत्रकार सम्मेलन गरिरहँदा भर्खर जिल्ला संयोजक वीरबहादुर कार्कीजी आउनु भएको छ। अब अन्त्यमा आफ्नो जुन चुनावको तयारीमा हाम फाल्दै हुनुहुन्छ तपाईँहरू पनि, अन्त्यमा आफ्ना कार्यकर्ता र सबै भोटरहरू अथवा आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी पहिलो कुरो यहाँ प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेका छौँ। हामीले 12वटा गाउँपालिका सकेर त्यसका अब चुनावी अभियान सुरु गरेका छौँ। चुनावी अभियान अन्तर्गत आज हामीले भुकोट गाउँपालिकाको बैठक सम्पन्न गरेर भर्खरै आइपुग्यौँ। यो बैठकबाट त्यहाँका हाम्रा नेता कार्यकर्ताहरू र त्यहाँका जनताहरूले हामी सिङ्गल पनि जित्न सक्छौँ, हामी कसैसँग गठबन्धन नगरेर पनि जित्न सक्छौँ। त्यसो भएको हुनाले चाहिँ यो उत्साह हाम्रा कार्यकर्ताहरूमा जनतामा छ भन्ने छ, एक नम्बर। दोस्रो नम्बर मैले यहाँले सोधेको प्रश्न जनतालाई मैले के भन्न चाहन्छु भने हामीले यो 16-17 हजार मान्छेहरूले रगत बगाएर प्राप्त गरेको यो सङ्घीयता हिजोदेखि र आज देशैभरि गाउँ कार्यालयहरू के भन्छ उद्घाटन भएका छन्, गाउँ कार्यालयहरू उद्घाटन भएका छन्। यसलाई बचाउनका निम्ति आम नेपाली जनताले एक फेर फेरि माओवादीलाई जिताउने र माओवादीलाई विजय बनाउने, एक नम्बरको पार्टी बनाएर जनताको घर घरमा सरकार पुर्याउने जुन उद्देश्य हो त्यसलाई पुरा गर्नका निम्ति सबैले यो चुनावमा सहभागी भएर माओवादी केन्द्रलाई नै एक नम्बरको पार्टी बनाउने हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ।
हस्, धन्यवाद।